Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। ग्राहकको ब्याङ्क खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधा सहितको कार्ड क्रेडिट कार्ड हो। यसलाई अझै सरल रूपमा बुझ्दा यो एउटा उधारो कार्ड हो। यो हेर्दा डेबिट कार्ड जस्तै देखिन्छ। यो तपाईको ब्याङ्क खातासँग लिङ्क गरिएको हुँदैन। त्यसैले यो कार्ड तपाई हामी सबैजनासँग नहुन सक्छ। यो कार्ड प्राप्त गर्न ब्याङ्क तथा वित्तीय संस्थाले तोकिएको निश्चित मापदण्ड पूरा गर्नुपर्छ।
राष्ट्र बैंकले चाहिँ एउटा मापदण्डहरू तोकिदिएको छ, सुरक्षाको मापदण्डहरू तोकिएको छ र सबै ब्याङ्कहरूले त्यो मापदण्ड अनिवार्य रूपमा चाहिँ पालना गर्नैपर्छ न्यूनतम रूपमा। सो त्यति गर्दाखेरि के हुन्छ, त्यसले चाहिँ हाम्रो सबै सिस्टमलाई चाहिँ सेक्योर बनाइदिएको छ। सो भन्दाखेरि हामीले जुन यो डिजिटल कारोबारमा गरेर चाहिँ कारोबार गरिरहेछौँ त्यो सिस्टम ब्याङ्कको हिसाबमा चाहिँ सेक्योर भएर बसेको छ।
यस्तो कार्डमा खर्च भएको रकम कार्ड धारकले निश्चित समयपछि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई तोकिएको शुल्कसहित बुझाउनुपर्छ। नेपालमा क्रेडिट कार्ड क वर्गका वाणिज्य ब्याङ्क तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतः क्रेडिट कार्डको प्रयोग गरी रकम भुक्तानी गर्दा तोकिएको समयसीमासम्म कुनै ब्याज लाग्दैन, तर सो मितिमा भुक्तानी नभएमा उच्च दरको ब्याज लाग्ने गर्छ। क्रेडिट कार्डको मासिक कारोबार निश्चित गरिएको हुन्छ। यो कार्डमा मास्टर कार्ड र भिजा कार्डको लोगो हुने हुँदा अनलाइन सपिङ तथा कार्ड स्वाइप गर्ने ठाउँमा यसको प्रयोग गर्न सकिन्छ।
परम्परागत रूपमा हामीले नगद एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैजाने अथवा चेक जारी गर्ने कुराहरूमा जुन झन्झट हुन्थ्यो, जुन जोखिम हुन्थ्यो, सुरक्षाको एक किसिमको अप्ठ्यारो पनि कहिलेकाहीँ ठुलो परिमाणमा नगद एक ठाउँबाट अर्को ठाउँ लैजाँदाखेरि हुन्थ्यो भने त्यो पनि अहिले नरहेको अवस्था छ। यसले केही हदसम्म सुरक्षित नै बनाएको छ कारोबारलाई।
यस्तो कार्ड जारी गर्दा क्रेडिट सीमा, कारोबारको बिल प्राप्त हुने मिति र माध्यम, भुक्तानी गर्नुपर्ने समयावधि, यो अवधिभित्र भुक्तानी नगरेमा लागू हुने ब्याजदर आदिका बारेमा जानकारी उपलब्ध गराई ग्राहकसँग सम्झौता गर्नुपर्ने तथा उक्त सम्झौता ग्राहकलाई समेत उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। त्यसैले क्रेडिट कार्डको सीमा, शुल्क, ब्याजदर, भुक्तानी मिति लगायतका शर्तबारे प्रष्ट रूपमा बुझेर मात्रै आफूलाई उपयुक्त हुने किसिमको कार्ड सम्बन्धित संस्थाबाट माग गर्नुपर्दछ।